अनि मम्मीले बुवाले एकचोटि भन्नु, बस्दैनौ तँसँग छुट्टिन्छौँ, तँलाई के अरे हामी बसेको भएर गाह्रो भयो होला भनेर। सरी, आफूले आफूलाई यहाँसम्म भनौँ न, अहिले तपाईँको यो प्रोग्रामसम्म आउनको लागि लगभग 1.5 वर्ष जति लाग्यो मलाई। बच्चाहरूको मन दुखेको होला, बुढीलाई पनि त्यही कुराले अहिलेसम्म कति मन दुखिरह होला मैले भनेका ती कुराहरू मलाई पो थाहा छ त म एन्जाइटी रहेछु। सपना कति तुइन्छन् मान्छेहरू गरिबीको कारणले, सपनाहरू एकदमै बिच बाटोमै तुइन्छन् गरिबीको कारणले। मान्छेको अब भयो धेरै कुरा ल्याउँछ, मान्छेको डिभोर्स गराउँछ, मान्छेसँग झैझगडा गराउँछ, आफन्तसँग दूरी बढाउँछ होइन। गरिबीले धेरै कुरा गराउँछ, मान्छेलाई गरिबीले धेरै गराउँदो रहेछ।
रामु बेसी दाई, हजुर त एक हिसाबले धेरै कुरामा अब्बल व्यक्ति है, मैले त्यसरी चिनेँ, किनकि हजुरले रेडियोमा पनि काम गर्नुभएको, साथसाथै टिभीमा टेलिभिजनमा पनि काम गर्नुभएको मान्छे होइन, उद्घोषक एक हिसाबले। कसरी यो क्षेत्रमा चाहिँ ठ्याक्कै सबै चिजलाई छोडेर एन्जाइटीलाई भयो मलाई भन्नुभयो होइन, यो कतिको गाह्रो भएर चाहिँ हजुरले छोड्नु पर्यो? चाहँदा चाहँदै इच्छाहरू हुँदा हुँदै यो साङ्गीतिक क्षेत्र प्लस एउटा उद्घोषक हुँदाको जो राम्रो काम गरिरहनु भएको थियो, यसलाई चटक्कै छोडेर चाहिँ कसरी एन्जाइटीले छोएर बस्नुभयो हजुर?
अब त्यही त भने नि, मलाई अब एन्जाइटीले कसरी छोयो मलाई थाहा भएन होइन। अनि मलाई एन्जाइटी भएको हो भन्ने पनि मलाई थाहा भएन, बस ममा समस्या देख्यो मलाई त्यही मात्र थाहा भयो। अनि सुरु सुरुमा त कस्तो भयो भन्दाखेरि अब एक त फर्स्टमा निद्रै लाग्थेन, पहिलो सुरुवाती चाहिँ त्यो भयो। अनि पछि चाहिँ त्यसपछि मलाई अलि चिडचिडाट हुने, मान्छेले बोले पनि रिस उठ्ने, जुन कुरालाई पनि एकदम नेगेटिभ रूपमा लिने म जस्तो कुराहरू पनि। अनि त्यसपछि त्यस्तो हुँदा हुँदा त्यसपछि अनि मलाई अब घुमाउँछ क्यारे, ढल्छु क्यारे, मलाई चक्कर लाग्छ कि, म हिँड्दा हिँड्दै बाटोमा ढल्छु कि, त्यस्तो टाइपको हुन लाग्यो। अनि मैले टेलिभिजनमा प्रोग्राम चलाइरहेको थिएँ। अनि त्यो टाइममा चाहिँ अकस्मात एकदम के बोल्दा बोल्दै चिडचिड म लगभग 3 सेकेन्डमा चाहिँ मेरो शरीर भिजेको पुरै पसिनाले एकदम। अनि त्यसपछि अकस्मात ल हामी गीत बजाउँछौँ है भनेर मैले त्यो अनि त्यसपछि प्रोग्राम उस गरेँ। अनि उताबाट टेक्निसियनले गीत बजाइदिनु भयो। अनि टेक्निसियन रुममा गएँ। त्यसपछि म एकदम कपडा खोलेर त्यहाँ बसेँ कि, अनि बसेर पसिनाले भरेको थियो। अनि के भयो भने तिनीहरू टेक्निसियनहरूले के भयो दाइ भने, अकस्मात यस्तो भयो भने। अनि खाना खानुभएको होइन भने, नै खाएको थिएन भने, खाना खाएर आउनु गर्नु नि भोकै भएर होला भने। अनि त्यसपछि होला त नि भनेर अनि अर्को दिन जाँदाखेरि मलाई त्यो प्रोग्राम चलाउने रुममा देख्दा नै चक्कर लाग्ला जस्तो भयो। अनि सकेन। अनि एक हप्ताको छुट्टीले, एक हप्तापछि गएर सकेन, एक महिनाको छुट्टीले सकेन। अनि त्यसपछि गर्दा गर्दै छोडिदिएँ मैले। त्यसपछि रेडियोमा त अब त्यो लाइभ देखिँदैन नि त, अनि भित्र बसेर अब टाउको बाँधे पनि भयो, पसिना पुछे पनि भयो, बोले मात्रै हुने ठाउँ भयो नि त। अनि आखिर त्यो समस्या अब त्यो मलाई समस्या भएको छ, अब त मलाई नै थाहा छैन।
थाहा छैन।
अनि बिस्तारै बिस्तारै रेडियोमा पनि त्यस्तै हुन थाल्यो कि बोल्दा बोल्दै के बोलेँ जस्तो हुने, भनिरहेको छु के भने कि केही बिर्सेँ कि भन्नलाई, अथवा भनेको चिज त्यस्तो त्यस्तो हुन लाग्यो कि। अनि त्यहाँ पनि छोडिदिएँ। अनि दोरीमा गइरहन्थेँ, दोरीमा पनि त्यस्तै टाइम टेबल नमिल्ने, सानो कुरा झगडा गर्न मन लाग्ने, चित्तै नबुझे जस्तो हुने कि जोसँग नि। पछि छोडिदिएर म चाहिँ लास्ट स्टेपमा अनि गाउँतिर गएर बसेको। अनि गाउँमा गएपछि राम्रो भएको होइन, गाउँमा गए श्रीमतीसँग झगडा हुने, बच्चाहरूसँग झगडा हुने, बुवा आमासँग झगडा हुने। अनि त्यसपछि के कस्तो भयो भन्दाखेरि अनि त्यो टाइममा चाहिँ म गाउँमा गएँ होइन। अनि त्यसपछि मेरो बुवा मम्मीहरू अनि प्लस मेरो श्रीमतीलाई पनि थाहा भएन कि के कारणले यस्तो गर्दैछ भने। अनि त्यसपछि अनि मम्मीले बुवाले एकचोटि भन्नु, बस्दैनौ तँसँग छुट्टिन्छौँ, तँलाई के अरे हामी बसेको भएर गाह्रो भयो होला भनेर एकदम बाहिर बस्नुभयो क्या अलग। अनि ती ती कुराहरू अनि तिनी तिनी कुराहरू त एकदमै अब त्यो गाउँ त छोडिदिनु न, त्यो भइसके पछाडि त गाउँ त कुरै छैन नि। मैले त सबै कुरा छोडिदिएर गाउँ गएँ। अनि अब त्यो गाउँ त कुरै भएन। अनि त्यसपछि पछि पछि बल्ल अनि मलाई के भएको होला, किन यस्तो भइरहेछ भन्ने कि पछि बल्ल मलाई किन यस्तो, म चाहिँ यस्तो हुँदै होइन मान्छे, म 1000 रुपियाँ लिएर काठमाडौँ गायक बन्छु भनेर आर्थिक सङ्घर्ष गरेर गीत निकाल्ने मान्छे, म यसरी हरेस चाहिँ किन आएको होला भन्ने जस्तो लाग्यो। अनि पछि अनि बुझ्दै जाँदा अनि एउटा प्रोग्राममा जाँदा साथीहरू, डक्टर साथीहरू भेट्नुभयो। अनि त्यसपछि मेरो चालढाल देख्दा उहाँहरूले भन्नुभयो, तपाईँ चाहिँ एन्जाइटीको बिरामी हुनुहुन्छ, टोटल्ली औषधि युज गर्नुहोस् कि नभए आफूले स्ट्रङ राख्नुहोस्, होइन भने पछि गाह्रो हुन्छ, तपाईँ डिप्रेसनको लेभलमा पुग्नुहुन्छ भन्ने कुरा भयो। अनि बल्ल म झस्याङ्ग भयो कि ए मलाई यस्तो पो भएको रहेछ, मलाई के थाहा। अनि त्यसपछि आफूले आफूलाई स्ट्रङ बनाउनुहोस् भनेर उनीहरूले भनिसकेपछि अनि बल्ल मैले चाहिँ आफैले आफैलाई बलियो बनाउँदै गएँ। एकचोटि त हस्पिटल पनि आएँ यहाँ म काठमाडौँ अल्का हस्पिटलमा, अनि औषधि युज गरेँ। पछि मलाई लाग्यो फेरि भयो यो औषधि युज गर्नु हुँदैन यति सानो एजमै भनेर त्यो छोडिदिएँ। अनि पछि आफैले आफैलाई बलियो बनाउनु पर्छ भनेर लगभग त्यो आफूले आफूलाई यहाँसम्म भनौँ न, अहिले तपाईँको यो प्रोग्रामसम्म आउनको लागि लगभग 1.5 वर्ष जति लाग्यो मलाई। सो अहिले त्यही भएर यत्तिको बोल्न सक्ने चाहिँ भएको, नभए मसँग कुनै हिम्मत पनि थिएन। अहिले फेरि कस्तो भइरह भन्दा म चाहिँ गाउन सक्छु, अब मैले के गर्नुपर्छ, अब गर्ने हो भन्ने भयो। मेरो कारणले अब बच्चाहरूलाई टर्चर भयो, कति पढाइमा तिनीहरूलाई उस भयो भने मम्मी बाबा नै अलग बस्दिनु भयो। अनि त्यसपछि श्रीमतीलाई नै कति टर्चर भएको। अनि त्यसपछि अहिले ती कुराहरू त एकदम सम्झिनै मन लाग्दैन त्यो कुराहरू।
जस्तो कि फ्यामिलीमा अब मम्मी बाबा अलग बस्छु भन्नुभयो होइन, कुनै कुनै व्यथा चाहिँ यस्तो हुन्छ कि आफूलाई लागेको हुन्छ तर के लागेको छ भनेर अरूलाई बुझाउन नसकिने होइन।
हजुर हजुर, बुझाउन अब बुझ्दैन नि त, मलाई एन्जाइटी भएको छ, मलाई चाहिँ यस्तो हुन्छ है भने तापनि अब मैले त्यो बेलामा मुखबाट छोड्ने जुन चाहिँ वचन कुराहरू हुन्छ, कति उनीहरूलाई हर्ट गरिरहेको हुन्छ नि त, त्यसले यति हर्ट गरेको होला है भन्ने मलाई त्यो ज्ञान हुँदैन के, हुँदो रहेन रहेछ।
हो,
अहिले बल्ल हुन्छ। मैले कुनै कुनै शब्दहरू यस्तो नराम्रो गरेर नभनिदिएको भए पनि हुन्थ्यो, बच्चाहरूको मन दुखेको होला, बुढीलाई पनि त्यही कुराले अहिलेसम्म कति मन दुखिरहेको होला मैले भनेका ती कुराहरू मलाई पो थाहा छ त म एन्जाइटी रहेछु, म बिरामी रहेछु र यस्तो रहेछु भन्ने उनीहरूलाई त अझ अहिलेसम्म पनि थाहा छैन होला सायद।
ठिक छ, त्यो कुरामा मन नदुखाउनुहोस्। एकचोटि फ्यामिली सबैजना बसेर क्या, मैले यस्तो भइहाल्यो, मलाई रोगले यस्तो गरेको थियो, यो कुराहरू मैले नजानेर भने यो चिजहरू चाहिँ बिर्सिदियो है भन्दाखेरि कहिलेकाहीँ चाहिँ केही कुरामा आफू झुक्दाखेरि समस्याको हल हुन्छ यो पनि।
हजुर हजुर, फेरि यस्तो हो, अब अहिले त मैले यहाँसम्म आएर हिम्मत गरेर अब के गर्छु भन्नु नै उनीहरूको लागि खुसीको कुरा भइसक्यो।
हो, किनकि हजुरलाई थाहा थियो, उहाँहरूलाई हजुरले भन्न नसके पनि कस्तो हुन्छ कि त्यही चिज मैले फेरि दोहोऱ्याएँ, जस्तो कुनै चिजहरू चाहिँ भन्नै सकिँदैन क्या, मलाई यो चाहिँ भएको छ है भनेर भन्न सकिँदैन, देख्दा पनि देखिँदैन त्यो चिज होइन।
देखिँदैन कुनै चिजहरू
तर हजुरले बोल्नु भएको शब्दहरू त फेरि सेकेन्ड व्यक्तिलाई त गएर लाग्छ, त्यसको चोट चाहिँ फेरि कहिल्यै निको नहुने रहेछ क्या।
लाग्छ, निको नहुने थियो एकदमै।
त्यसले गर्दाखेरि ठिक छ, आगामी दिनहरूमा हजुरको हेल्थले जति पनि मनोबल बढाउनु भएको छ त्योभन्दा धेरै बढाउनु होला, सफलता हात पार्नुपर्छ हामीले होइन।
हजुर,
जस्तो यति धेरै गाह्रो हुँदाखेरि फ्यामिलीमा आमा बुवा हस्बेन्ड वाइफ भनेको त जहिले पनि साथ होइन, एउटा दुःख सुख पर्दा साथ दिने एउटा यो प्रचलन पनि छ, दिन्छन् पनि होइन।
thank you.
हरेक फ्यामिलीमा त्यस्तो नहोला, तर दुःख पर्दाखेरि फ्यामिलीमा साथ दिने भनेको आमा बुवा र वाइफ बच्चा बच्ची नै हो होइन।
Wife बस एकदमै। हजुर,
यसको टाइममा हजुरलाई चाहिँ सबैभन्दा धेरै साथ, ठिक छ जे भए पनि नराम्रो भने नि नराम्रो भने पनि मेरो आफ्नै मान्छे हो, हामी साथ छौँ है भनेर भन्ने चाहिँ कतिको देखियो, कतिको साथ दिने मान्छेहरू भेट्नुभयो?
साथ दिने मान्छेहरू त त्यही त भने नि, अब मेरो वचनले कतिसम्म चाहिँ अब मन दुख्यो होला, अब बुवा मम्मी नै टाढा बस्नु भएको, अझै पनि मसँग सँगै हुनुहुन्न। अनि सपोर्ट चाहिँ मेरो श्रीमती छ नि, उसले चाहिँ मलाई सपोर्ट गरिरहेको, अहिले पनि गरिरहेको छ, राम्रो बनिदिए हुन्थ्यो नि भन्ने चाहिँ पहिलाको जस्तो उसमा इनर्जी पावर थियो केही गर्छु भन्ने त्यो अझै पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ उसलाई पनि छ होइन। अनि त्यसपछि म केही गर्छु भन्ने अब मलाई पनि छ। अनि त्यसपछि फेरि त्यही त अब अहिलेसम्म पनि मैले बुझाउन सकेको छैन मम्मी बुवालाई यो कारणले यस्तो भएको है, हजुरहरूलाई मैले यो भने त्यही भएर हजुरहरू यता मबाट टाढा अथवा सरेर छुट्टै बस्नुभयो, यो कारण है भनेर मैले अहिले तपाईँलाई भने, मैले अहिले पनि भनेको छैन। यो कारणले गर्दा यो मन दुखाइ भयो होला, मैले दोरीमा झगडा गरेन कि, म रेडियो छोडेन कि, म टेलिभिजन छोडेन कि, मलाई हरेक मान्छेले हिजो यो चाहिँ यस्तो थियो, हिजो यस्तो भएको मान्छे 1000 रुपियाँ बोकेर काठमाडौँ केही गर्छु भनेर समेत हिँडेको मान्छे आज आएर यो भनेपछि यो मान्छे केमा लाएर बिग्रियो, यो कुलतमा लाएर बिग्रियो हुन्छ नि त देख्नेले, यो त पागल भएर हिँड्न लायो, त्यो चाहिँ भन्छ म सबैलाई यो है म हेर न यो भएर भनेर बुझाएर अब हिँड्न त सकिँदैन, बुझ्दैनन् पनि फेरि।
हो हो हो, सकिँदैन फेरि है पनि। हो,
अब त्यो पक्कै पनि यो कार्यक्रम यदि कसैले सुन्यो भने चाहिँ बुझ्नुहुन्छ, रामु चाहिँ यो कारणले ब्याक भएको रहेछ भन्ने कुरा।
पक्का पनि उहाँलाई हेल्थले साथ नदिएर उहाँको एन्जाइटीको कारणले यस्तो गर्नुभएको, कुनै पनि वचनले मन दुखाउनु भएको छ भने म हजुरहरूलाई यहीँबाट मिडियाबाटै भन्न चाहन्छु, मन नदुखाउनुहोस्। कहिलेकाहीँ हालत त्यस्तै हुन्छ, परिस्थिति त्यस्तै हुन्छ, नचाहँदा नचाहँदै पनि शब्द त्यस्तै बोलिन्छ, तर त्यो चिजहरूलाई बिर्सेर चाहिँ अगाडि लाइफमा राम्रो पोजिटिभ सोचेर यस्तो कारणले भएर छ भने बुझ्नुहुन्छ पक्कै पनि। अमर सर हजुरतिर फेरि है, हजुर इमोसनल हुनुभयो उहाँ थोरै त्यतिखेर। फ्यामिलीमा अलिकति आर्थिक अवस्था खस्केपछि अनि आफन्तहरूले पनि साथ छोड्छन् भन्छन् होइन। मान्छेले कमाउँदाखेरि र नकमाउँदाखेरिको चाहिँ हालत हुन्छ नि, आज कमाइरहनु भएको छ भोलिको दिनमा कमाउन सकेन भने व्यवहार आफन्तको फरक हुन्छ भन्छन्, कतिको सही हो?
सबैले भनेको कुरा सत्य भएरै बोलेका कुरा होला होइन, हुन्छ नि।
हजुर।
हिजो म आफैले पनि बुटोलमा सुरुमा बुटोल झरेर पाल्पाबाट बुटोल आएर सामान्य पुस्तक पसलमा काम गरेका दिनहरू दाइलाई पनि थाहा छैन कति कुराहरू होइन।
मलाई पनि थाहा छैन, हामी अलि यति अलि पछाडि
होस्टेलमा काम गरेर बुटोलमा बसेर खुर्सानीको के खुर्सानी फुराएर त्यो तेलमा अनि त्यसपछि नुन हालेर खाना खाने, अनि त्यो खुर्सानीको झोल होइन त्यो नपुग्दाखेरि बाँडीचुँडी खाएका ती दर्दनाक दिनहरू, अनि त्यो बेला आफन्तले गर्ने व्यवहार, आफन्तहरूले चिन्नेले पनि नचिन्ने खालका त्यो स्वभाव व्यवहारहरू, अनि अहिले अलिकति ठिक ठिकै हुँदाखेरि फेरि त्यही साथीहरूले गर्ने व्यवहारमा आकाश पातालको फरक हुन्छ। तर मलाई जीवनमा आज म एकदम खुसी छु। फेरि मैले वास्तवमा दोस्रो भेट भन्छु मैले रामु दाईसँगको यो भेटलाई। पहिलो भेट बुटोलमा भयो, जुन बचपनदेखि नभएको मेरो दाई हो है भनेर चिन्ने तरिकाले बुटोलमा भएको थियो। त्यसपछि दाई यो ग्यापिङ जुन गाउँतिर गएर बसिदिनु भयो धेरै समयसम्म, मैले पनि कति कल म्यासेज गरेँ दाईलाई, दाईसँग बोल्ने मौका पाइनँ। दाईलाई काठमाडौँसम्म, दाईलाई भन्दा पनि मैले रामु विशी त्यो सर्जक त्यो गायक रामु विशीलाई सङ्गीत फिल्डमा रिटर्न ब्याक ल्याउनु मेरो सपना जस्तै थियो। आज कता कता एउटा सिपाहीले युद्ध जितेर आएको जस्तो महसुस म भित्र हुन्छ, किनकि बहुत नजिकबाट रामु विशी के हो भन्ने कुरालाई मैले अध्ययन गर्न एकदम भ्याएको थिएँ। अनि दाइलाई यहाँ ल्याउनको लागि भाउजू इन्डिया बस्नुहुन्छ, भाउजूलाई फोन गरेर अनि त्यसपछि भाउजूलाई कन्भिन्सिङ गरेर दाइसँग कुरा गर्ने वातावरण बनाएर, माया दिदी हुनुहुन्छ दाजुको दिदी, मेरो पनि दिदी रुद्रपुरमा हुनुहुन्छ, उहाँसँग कुरा गरेर दिदी र भाउजूलाई भनिसकेपछि बल्ल दाइसँग पोजिटिभली कुरा गरेर मैले दाइलाई मना
यस्तो भएको कि कस्तो भन्दाखेरि त्यही त मैले भने नि, अब के अरे सङ्गीतको एक किसिमको नसा छ मसँग, मैले गाउनुपर्छ भन्ने पनि छ। अब कुनै कुनै टाइममा त मैले आफैले गाएको गीतहरू सुन्दाखेरि पनि मलाई निकै एकदम मुटु भक्कानेर आउने, कस्तो कस्तो मान्छेहरू जसको एउटा स्केल छैन, जसको गाउने माइक साट्ने क्षमता छैन, स्टेजमा गएर के बोल्ने हो, आयोजकलाई सम्मान कसरी गर्ने हो त्यो छैन, अनि दर्शक नाचेको छ कि छैन त्यो मतलब भएन, उही उही भनेर चिच्चा छ एउटा मान्छे पनि त्यहाँ, उनलाई चित्त बुझ्या छ बुझ्या छैन थाहा छैन दर्शकलाई, ट्र्याकमा चिच्चाइरहेको छ, ट्र्याक खुस्केर एकातिर गएको छ, मान्छे खुस्केर एकातिर गएको छ।
गर्ने।
त्यस्तो मान्छेहरू भनौँ न हाम्रै ठाउँमा गएर हाम्रै गाउँमा गएर तिनीहरूलाई एउटा राष्ट्रिय स्तरको कलाकार भनेर बोलाउँदा अनि प्लस मैले स्ट्रगल गरेर आज म गाउँमा बसेर त्यही मान्छेहरूलाई हेर्दाखेरि एकदमै दुःख लाग्ने कि म पछाडि हट्ने अथवा सङ्गीतको नसा त छ, म कसरी चाहिँ रिकभर हुने होला त भन्ने थियो।
म पछाडि हटेँ धेरै।
अनि कस्तो भयो भन्दाखेरि नभएको पनि होइन, यताबाट एक दुईजना पत्रकारहरू, नाम त नलिगाउँ होइन, हामी गाउँमा आउँछौँ, तपाईँको त्यहाँको वस्तुस्थितिहरू बुझ्छौँ, तपाईँलाई फेरि हामी काठमाडौँ लिएर आउँछौँ, तपाईँलाई इन्द्रेणीमा लैजाउँछौँ, तपाईँलाई वहाँ लान्छौँ, तपाईँलाई त्यहाँ लान्छौँ भन्नेहरू त हुनुहुन्थ्यो। तर त्यो पनि गर्थेँ होला, मलाई त्यो उस छैन होइन, गर्थेँ। तर जब कि मैमै हिम्मत छैन ममा, म कसरी मिडियाको अगाडि प्रेजेन्ट हुन सक्छु होला र क्यामेराको अगाडि कसरी बोल्न सक्छु होला र, अनि म त खै अब उभिएर गाउन सक्दिनँ होला भन्ने त्यो किसिमको त्यति मसिनो कुराहरू मेरो उसमा खेलिसके पछाडि त अनि ए आउन पत्रकारहरू मलाई पनि लिएर जाऊ भन्ने त्यो छैन नि त। त्यही भएर मैले के गर्थेँ भन्दा उसले पनि मलाई हजारचोटि नै भन्ने कि दाइ यसरी नबस्नुहोस् नबस्नुहोस् न प्लिज आउनु भनिसक, उसले नि एकदमै त्यो पनि भन्ने, अनि त्यसो घरबाट पनि त्यही भन्ने, अनि सबैले पनि त्यही भन्दाखेरि अनि त्यसपछि मलाई लास्ट एकदम झ्याउ लाएर के मैले म्यासेजै नहेरिदिने, फोनै नउठाइदिने, अनि झिझो लाग्यो भने त काटिदिने के अझ त्यस्तो पनि गरेको छ हो।
नै मलाई कस्तो महसुस हुन्थ्यो भन्दा दाइले जब त्यसरी गएर बस्दिँदाखेरि मैले आज पनि कलाकारको कुनै एउटा दर्जामा आफूले आफूलाई दर्शकको श्रोताको माझमा राखेको छु भने मलाई कलाकार हो है भन्ने हैसियतमा पुर्याउने रामु दाई नै हो। मरोडमा तिमी करोडमा दाईको सिर्जना मैले पाउँथेन भने म दर्शक श्रोताको माझमा कलाकार हो अमरदीप भन्ने ठाउँमा सायद रहन्न थियो होला। अनि मलाई जन्म दिएर दाई भागिदिएको जस्तो फिल भयो क्या मलाई त।
हो।
त्यो टाइममा टाइममा पनि उयो थियो कि कस्तो त्यो टाइम उसले म रोडमा तिमी करोडमा गीत गर्ने क्रममा विष्णु माझीलाई राख्ने उसको ठुलो सपना। अनि त्यसपछि विष्णु माझीको रेट 10, 20, 30 हुँदै 70, 80, 90 हजार पुगेको, त्यस पछाडि त अझ धेरै नै पुग्यो भन्थ्यो होइन, त्यति पुगेको। अनि त्यसपछि तपाईँले गरेको सङ्गीतमा विष्णु माझीलाई र मलाई गाउन मन छ भनेको उसले। त्यो टाइममा नि मलाई सुरुवात भइसकेको थियो एन्जाइटी। उसलाई थाहा छ, उसले कम्तीमा नि 10-15 चोटि आयो होला क्या मेरो रुममा कागज लिएर, दाइ प्लिज हजुरले सक्नुहुन्छ। अनि मैले भने सक्दिनँ भाइ, मैले यी कुराहरू सबै छोडिदिएको, मलाई करै नलाऊ, मलाई त्यो भित्रैदेखि आएकै छैन, आउँछ दाइ तपाईँलाई आउँछ भनेर। एक दिन त उसले त कस्तो गरेर कपी लिएर आयो गीत गायो।
हजुर।
अनि त्यसपछि त बिहान म जाँदै जान्न दाइ, भोलि पर्सि कस्तो हुन्छ यो म पनि जान्न भनेर। अनि त्यसपछि अनि बनाए, फेरि मुड पनि हुनु पऱ्यो। अन्त ऊ बसिरहँदा 24 घन्टामा एकचोटि त मुड त हुन्छ नि त, त्यही मुड भएको बेला बनाइदिएको उसलाई।
ए ल ठिक छ, बधाई छ।
अन्त गीत चाहिँ राम्रो भएको थियो फेरि,
म रोडमा तिमी करोडमा होइन भनेपछि हजुरहरू एक दुसरामा सफलता, दुवैले एकले अर्कालाई सफल बनाउनलाई लागि पर्नु भएको थियो होइन त?
तिमी करोडमा।
उहाँलाई जन्माउनु भयो हजुरले, फेरि हजुरलाई जन्माउनलाई उहाँ सुरु गर्नु भएको छ फेरि होइन, ब्याक पछि
नै
उसले त मलाई
7 वर्षपछि।
त्यो हैसियत त मैले कहिले पनि राख्दैन।
कतिचोटि भने क्या,
मैले
मैले उसले भनेको उसको कुरा काटेँ, उसले मलाई कतिचोटि भने भन्दा दाइ तपाईँ त्यति कमजोर नसम्झनु आफूले आफूलाई होइन, हामी जिरो लेभलबाट सुरु गर्न सक्छौँ नि त दाइ, अरू छोडिदिनुहोस् तपाईँले, फेरि यस्तो गाह्रो के सुषमाजी कस्तो भन्दाखेरि मैले सुनेको के अरे यात्राको क्रममा गन्तव्यमा पुग्न भनेर मान्छे हिँडिरहन्छ नि त, हिँडिरह्यो हिँडिरह्यो, गन्तव्यमा पुग्न सकेन, ब्याक भएर उसलाई आउन यति गाह्रो हुँदो रहेछ हेर्नु।
हो।
त्यस्तै भयो मलाई, किन भन्दा म आधा बाटो हिँडिसकेको थिएँ, म त्यो गन्तव्यमा पुग्न सकिनँ, मलाई फर्किन्छु भन्दा नि साह्रै नै म सामान्य बन्नै सकेन कि
हो, सकिँदैन, सकिँदैन।
नसकिँदो रहेछ, मलाई सामान्य हुन यति गाह्रो भयो। तर उसले चाहिँ के भन्यो भन्दा फर्केर सामान्य भएर जिरोबाट पनि सुरुवात गर्न सकिन्छ दाइ भनेर हिम्मत दिने मान्छे पनि हो कि हो, जिरोबाट भए पनि सुरुवात गरिन्छ दाइ मान्छे।
मान्छेलाई पैसाले बाँकी चिजले भन्दा पनि हिम्मत दिने मान्छे चाहिँ एकचोटि उभियोसँगै भने त्यो गर्नै नसकिने काम पनि गर्न सकिन्छ नि त।
एकदमै। त्यसपछि उसले त्यो भनिसके पछाडि मैले निकालिरहेको हिम्मतमा एकदम दोब्बर तेब्बर साहस आयो कि मलाई, हो हामी जिरोबाट पनि गर्न सकिन्छ भन्ने जस्तो भएको।
हो, गरिबीले मान्छेलाई धेरै चिज बनाउँछ अरे दाइ होइन भन्छन्, गरिबीले के के बनाउँछ मान्छेलाई?
एकदमै एकदमै हो, गरिबीले मान्छेलाई धेरै नै चिज बनाउँछ नि। सपना कति तुइन्छन् मान्छेहरू गरिबीको कारणले, सपनाहरू एकदमै बिच बाटोमै तुइन्छन् गरिबीको कारणले। मान्छेको अब भयो धेरै कुरा ल्याउँछ, मान्छेको डिभोर्स गराउँछ, मान्छेसँग झैझगडा गराउँछ, आफन्तसँग दूरी बढाउँछ होइन। गरिबीले धेरै कुरा गराउँछ मान्छेलाई, गरिबीले धेरै गराउँदो रहेछ।
अमर दाइ, गरिबीले मान्छेलाई के गराउँछ?
अब अमरको चाहिँ के छ बुझाइ है?
हजुरको विषयमा जिज्ञासा पनि सुन्न चाहेँ मैले।
कहिले पनि मानसिक रूपमा गरिब भएन भने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। आफूले आफूलाई गरिब महसुस कहिले पनि हुन्न।
होइन, मैले भन्नु खोजेको फेरि आर्थिक रूपमा, मेन्टल्ली त धनी भइन्छ नै।
हो,
जस्तो धनी मान्छे एउटा अरबपतिसँग हुने विवेक र एउटा रोडमा हुनेसँगको विवेक अरबपतिको भन्दा ठुलो हुन पनि सक्छ, तर परिस्थितिले ऊ रोडमा हुन्छ, तर उसलाई कसैले पनि भन्दैन कि यो विवेक भएको मान्छे यसमा बुद्धि छ भनेर भन्दैन, किनकि यो दिमाग नभएर यस्तो भएको त्यो सम्बन्ध चाहिँ गराउँछ त्यो।
हुन्छ। हो, मान्छेलाई जब असफलता हात लाग्छ नि तब मान्छेले के भन्छन् भने सफल हात लाग्यो भने त्यो लक बाई चान्स, अब मैले एउटा ढुङ्गा उठाउँदा पनि त्यहाँ सुन भेटेँ भने चाहिँ मलाई चाहिँ थाहा थियो यो व्यक्तिले यो गर्छ भनेर मलाई भन्ने तारिफ गर्ने मान्छे भेटिन्छ भने असफलताले चाहिँ मान्छेले के गर्दो रहेछ भने अलिकति काहीँ झरेको मात्र देख्न पर्छ, यो मान्छे हुँदैन भने मलाई पहिल्यै थाहा थियो हुँदै हुँदैन, कुनै हालतै छैन यसको भन्ने हुन्छन् कि यो चाहिँ किन भएको होला?
हजुर भेटिन्छ। हुँदै हुँदैन, हालत छैन एकदम। त्यो खै मैले त्यो बुझ्दैन। यो भनौँ न यो स्वार्थी संसार अनि धनको पछाडि लागिरहेको संसार छ नि जुन, अनि मान्छेहरूको सोच, अनि त्यसले चाहिँ कसैले पनि कसैको दिमागलाई अथवा कसैले पनि कसैलाई चाहिँ निहाल्नै सकेका छैन कि, त्यस्तो जस्तो लाग्छ कि मलाई।
त्यो परिस्थितिअनुसार साथीभाइ आफन्तहरू सबैजना प्रस्तुत हुन्छन् आफूसँग भएर होइन। म एकचोटि त्यस्तै जीवनको एकदम अप्ठ्यारो मोडमा पुग्दाखेरि एकजना बहुत मिल्ने मेरो आत्मीय साथी आयो मलाई, सधैँभरि यहीँ बस्नुपर्छ, केही गर्नुपर्छ, तिमी हामी मिलेर गर्नुपर्छ भन्ने खालको साथी आएर एक दिन के भन्यो मलाई भन्दा, अब यहाँ बसेर काम छैन, तिमी विदेश जाऊ, यहाँ कति दिन यसरी हल्लिएर बस्छौ, अनेक टाइपको कुराहरू गरे। परिवारबाट पनि त्यही खालको दबाबहरू आउने। म एकचोटि विदेश जाने भनेर पासपोर्ट बनाएर काठमाडौँ आएको छु म होइन। अनि काठमाडौँ आएर मेन पावरमा यताउति सबै कुराकानी गरेर अनि विदेश जाने भनेर मामा हुनुहुन्थ्यो विदेशमा, मामाले लाने भन्ने कुरा थियो, घर परिवारमा सल्लाह गरेर। त्यसपछिबाट मैले गीत सङ्गीतबाट टाढा जान मन थिएन मलाई। अनि मैले यो के भन्छ यहाँ त्यो बसपार्कको उतापट्टि छ नि विष्णुमती पुल है, त्यो विष्णुमती पुलबाट त्यो बर्खाको खोलामा माथिबाट ट्याक्क पासपोर्ट खोलामा फाल्यो अनि बग्दै बग्दै गयो पासपोर्ट। अनि म घर फर्किएको।
कति सालतिर कुरा?
ठ्याक्कै साल त बिर्सेँ, तपाईँसँग भेट नहुँदै हो कि?
65 66 त्यस्तै। त्यही त के 65 66तिरै होला भन्न
हो, मैले भर्खर कलाकारितामा इन्ट्री गरेपछि एउटा दुइटा एल्बम गरिसकेपछि कुरा हो। अनि घर गएँ, घर गएर जाँदा मलाई पहिलोचोटि एउटा सम्झना आयो आज होइन। मेरो बाबाले आरनको काम गर्नुहुन्थ्यो अनि बाबा आरनतिर जाँदै हुनुहुँदो रहेछ। एउटा बाबाको चिया खाने बानी, कितलीमा चिया समातेर अनि आरनतिर जाने बेला म आँगनमा के गर्दै थिएँ, मलाई त्यो दिन बाबालाई के सोच आयो थाहा छैन। बाबाले फेरि सानैबाट मलाई पहिला बहुत प्रोत्साहन गर्ने मान्छे होइन, अनि सामाजिक रूपमा पनि सानैबाट सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने मान्छे। बाबालाई एकदम चित्त बुझे जस्तो लाग्थ्यो कि मलाई देख्दा। मेरो दाईहरू तिनजनै विदेशमा हुनुहुन्थ्यो त्यो बेला, विदेशतिर हुनुहुन्थ्यो। अनि म चाहिँ विदेश जा भन्दा पनि नटेर्ने घर जाने गरेको। बाबाले म ठ्याक्क बसेको मान्छेलाई यस्तो नमजाले के सोच्नुभयो थाहा भएन, मुखमा यस्तरी थुक्नुभयो क्या। तिन भाइ दाईहरू विदेश गएको कमाछ, सँगैका साथीहरू कहाँ कहाँ पुगिसके, अनि तँलाई मैले छोरा छोरा बनाउन सकेन भनेर यस्तरी मुखमा थुकेको के। त्यो पल मलाई
भन्नु, त्यो विदेश गएको भए छोरा बन्थ्यो होला भनेर।
त्यो पल चाहिँ मलाई एकदम मैले कहिले पनि भुल्दैन। हुन त मेरो सफलताको लागि बाबालाई त्यो एउटा हौसला होला सायद बाबाले दिनुभएको, त्यो एकदम मनमा एकदम गहिरो बनेर बस्छ।
गर्नुभएको।
जब बाबाले हेर्न लायक लायक हुने बेला थियो त्यो बेलामा बाबा हुनु भएन, त्यस्तो भयो।
यो बुवा भन्ने चिज सुनेपछि मलाई नै अलिकति हुन्छ है, किनकि मेरो नि हुनुहुन्न, त्यही भएर होला। यो घरको खम्बा भनेको एउटा बा सबभन्दा पहिला होइन, आमा त आमा बा भनेको त सधैँ नै भइहाल्नुहुन्छ, तर एउटा
एकदम हजुर। फेरि के यो आमा बुवाको कुराहरूले नि हामीलाई यति जसको कुरा सुन्नु हट्ली हुन्छ के। मलाई त कसैले त्यो आमा बुवाहरूको कुराहरू त गर्नै हुँदैन कि। म हुन त बुवा नि हुनुहुन्छ, मम्मी नि हुनुहुन्छ, उसलाई पनि हामी त छौँ नै, तैपनि खै किन किन त्यस्तो अति हुन्छ मलाई त।
हो, त्यो कस्तो हुँदो रहेछ भने मलाई चाहिँ पर्सनली भएको ऊ चाहिँ सफल त्यतिखेर केही गर्न नसकिँदा त हुनुहुन्थ्यो होइन, देख्नु भयो नि त, हामी सफल भएको चाहिँ हेर्न पाउनु भएन होइन। केही गर्न सक्दा धेरै सपना त केही पुरा गर्न सकिन्थेन होला, तर अहिले हुनुभएको भए चाहिँ केही केही सपना चाहिँ खोजेर भयो भने एउटा सपना चाहिँ पुरा गरिन्थ्यो कि होइन।
खोजेर गरिन्थ्यो कि चाहिँ
आफू रमाउँदाखेरि फोन गरेर मैले यस्तो भयो नि भनिन्थ्यो कि। अब कस्तो हुन्छ नि, मेन खम्बा नै घरमा भइसकेपछि चाहिँ जो अहिले ठुलो भइसकेपछि जो जिम्मेवारी थपिया हुन्छ नि, त्यो जिम्मेवारीलाई चाहिँ बुवासँग गएर एकचोटि बिसाउँथ्यौँ कि भन्ने चाहिँ हुँदो रहेछ कि, मलाई पनि त्यस्तो फिल भइसक्यो।
त्यही मलाई पनि त्यस्तै के बुवा मम्मीले नि, म त अब फिजिकल्ली पहिले म 5 वर्षको हुँदाखेरि मलाई पोलियो भएको हो नि त, अनि मलाई त मर्छ भनेर बचाएको होइन, अनि त म बाँचे पनि। अनि कस्तो भने त्यति बेला अनि म त्यस्तै 8-9 पढ्दाखेरि अनि त्यसपछि म त मान्छे हेर्दा राम्रै के होइन, राम्रै, अनि त्यो खुट्टा मात्र कमजोरी हो नि त मेरो पोलियोले
अहिले नि धेरै राम्रो हुन्छ होइन, त्यो मान्छेले त्यो रोगलाई लिएर त्यो हिसाबले सोचे पनि that's
त्यो के। अनि मम्मीलाई के एक पिर के सानो हुन्छ नि त, अनि सबैको छोराहरूले बिहा गर्ने होला, मेरो छोरालाई त कसैले पनि नपताउने होला भन्ने क्या मम्मीले। अनि म 10मा पैसा त्यो फेरि मलाई कस्तो यस्तो बिज्यो के ठ्याक्कै, अनि
हजुर,
अनि
10मा पुग्दा बित्तिकै बिहा गरेँ,
त्यही सोचेर टापो हान्नु भएको
भाउजू टिपेर हिँडिहाल्यो।
अनि 10मा पढ्दा बित्तिकै बिहा गरेँ। अनि त्यसपछि फेरि मम्मी खुसी हुनु होला भनेर के, अनि
होइन। हजुरलाई कस्तो भएछ भने मम्मीले यति भनिहाल्नुभयो, ल्याइदिएँ भने चाहिँ एक सफलता हात पऱ्यो भनेर।
त्यो चाहिँ मम्मीको लागि सफलता हुन्छ ल्याइदिइहालेँ क्या। अनि खुसी पनि हुनु, मैले बासँग त डराएको कि म बुवासँग के अरे भन्नै डराएको, ल्याउँछु भन्नलाई। अनि मम्मीलाई भनेको मैले त ल्याउँछु, मन पराएको छ एकजना केटीले, ल्याउँछु भनेको। त्यसो भए ले नि त भन्ने कि आमाले पनि खुसी लाग्छ क्या, कसैले मन पराउँदैन कि मेरो छोरा भनेको पराउँदो रहेछ। अनि ल्याएँ।
अनि त्यसपछि ल्याइसके पछाडि पछि के म एन्जाइटीमा गइसके पछाडि अनि बिचमा त मलाई त एकदमै म त बिहा गरे पनि अनि बच्चाहरू भए पनि म त एकदम हिम्मत भए मान्छे के अरे, अनि एकदम खुसी हुने गाउँको मान्छेहरूले नि रामु जतिको मान्छे केटाहरूमा कोही पनि पाइँदैन, यसले बिहा गर्यो तर यसको सपना यसको लक्ष्य कहिले पनि मरेको छैन भन्ने। अनि केटाहरूमा पनि म राम्रो थियो, के पनि नखाने, अरू केटाहरू जस्तो त हाउडे नआए, अनि कुरा गर्न परे पनि के जत्रो मान्छेहरूसँग पनि टक गर्न सक्ने क्षमता भएको म पहिल्यैदेखि। अनि स्कुलमा पनि बोलिरहने, फेरि सरहरूले माइक प्रोग्राम भयो कि मलाई दिने क्या त्यस्तो। अनि त्यसपछि सबैलाई चाहिँ एक किसिमको यसले केही गर्छ भन्ने त आमालाई त खुसी लाग्ने कुरा भयो नि त। त्यहाँदेखि ओहो यस्तो छोरा पाएको देख्दा कमजोरी भएर के गर्नु, यस्तो छ रामु त यस्तो छ भन्दा आमालाई खुसी हुने। अनि पछि पछि मलाई एन्जाइटी भइसकेपछि त अनि आमा पनि हरेक ठाउँमा रुने अरे कि आमाले कस्तो छोरो थियो कस्तो भयो के होला भन्ने थिएँ, के भयो यस्तो भन्ने। अनि त्यसपछि श्रीमतीले पनि म के अरे बाहिर भन्ने रे क्या, म 16-17 वर्षमा आउँदा उसले 11मा भर्खर 10बाट 11मा गएको थियो, त्यो टाइममा यस्तै व्यवहार देखाएको भए म सायद बस्थेन होला, अहिले त बच्चाको कारणले बस्नु पर्ने, त्यतिसम्म हर्ट भएको कि भन्नाले त्यो सिचुएसन आएको कि म त्यो 7-8 वर्षको ग्यापिङमा। तर त्यसले चाहिँ छिचोलेर आउनुपर्छ भनेर अब त त्यस्तो नहोला भन्छु।
हामी यो बिस्तारै बिस्तारै इमोसनल चिजमा जोड्यौँ होइन।
अब छिचोल्न आएन।
अब हजुरहरू दाजुभाइसँग म एकदम मिठो गीत सुन्न चाहन्छु।
एकदमै
दुवैजना लोकदोहोरीको दुवैजना लोकदोहोरीको राजा हुनुहुन्छ होइन। यस्तो मिठो गीत सुनाएर हजुरहरूको पनि माइन्ड फ्रेस गरौँ, त्यसपछि म चाहिँ झन् सुनेर गीतको आनन्द लिन्छु। एउटा गीत गाइदिनुहोस् न। फर्स्ट हजुरबाटै सुरु गरौँ, किनकि आजबाट म हजुर अग्रज हुनुभयो होइन, हजुरबाटै सुरु गरौँ। उहाँबाट छ, उहाँलाई पेन्डिङ राखेको छु मैले।
यस्तो गरौँ, त्यही गीत सुनौँ होइन, जुन गीत चाहिँ उसलाई मैले अब 4-5 दिनसम्म आएर बनाइदिएको गीत हो,
हजुर हुन्छ। ए हजुर,
अनि
त्यही गीत सुन है त। है त ल। हे सानो छँदा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भएछ जीवनशैली झेल्ने ठाउँ, बसन्तको फुल झर्यो सरोदमा। आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा। बाल्यकालमा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भएछ जीवनशैली झेल्ने ठाउँ, बसन्तको फुल झर्यो सरोदमा। आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा हो, म रोडमा तिमी करोडमा। Thank you.
कति मिठो स्वर है,